त्यसपछिको पनि 10-12 वर्षको समय काङ्ग्रेसले पटक पटक घाउ खाएर सम्हालेको। बडो उत्तेजनामा ल्याउन बडो सजिलो हुन्छ, उकास्न बडो सजिलो हुन्छ, मान्छेलाई आन्दोलित गर्न सजिलो हुन्छ, सम्हाल्न बडो गाह्रो हुन्छ। हेर्नुहोस् अहिले बङ्गलादेश के भइरहेको छ, फेरि फर्क्यो नि त हिंसाको, फेरि त्यो चक्रमा फर्क्यो। नेपाल जस्तो थुप्रै देशहरू युद्धबाट बाहिर निस्क्यो, तर 10 वर्षभन्दा कम समयमा फेरि त्योभन्दा भयानक युद्धमा फस्यो। कोही जातीय युद्धमा फस्यो, कोही धार्मिक युद्धमा फस्यो। यो बिचमा हामी पनि त कहिलेकाहीँ बिचबिचमा न नेपाल त जातीय युद्धमा पर्छ कि भन्ने जस्तो अवस्था आयो नि त। पटक पटक त्यो खालको अवस्था हामीले बेहोर्यौँ नि। तर त्यो अवस्थाहरू बेहोर्दै गर्दाखेरि पनि त्यसबाट बाहिर निक्लेर आउने क्रममा नेपाली कङ्ग्रेस पार्टीले एउटा भूमिका निर्वाह गर्यो। किनकि म सधैँ भन्छु, काङ्ग्रेस भनेको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी चुनावले निर्धारण गर्छ। हामी त चुनावमा अस्तिको बेला हारेर सीमित भएर जम्मा 23 सिट ल्याएको हो नि त। चुनावमा कहिले ठुलो भइन्छ, कहिले सानो भइन्छ। चुनावमा जित्ने प्रयास गर्नुपर्छ, त्यो आफैमा एउटा चुनावी पार्टी चुनावी भाग लिने गर्दा गर्ने कुराहरू भयो। तर काङ्ग्रेस त्योभन्दा धेरै ठुलो कुरा हो। नेपाली कङ्ग्रेस पार्टी भनेको पार्टीका संस्थापक नेताहरूले बनाएको यो पार्टी त्योभन्दा धेरै ठुलो कुरा हो। काङ्ग्रेस त्यसैले त्यो राष्ट्रसँग जोडेर यसलाई हेर्छ काङ्ग्रेसले, हामीले हेर्नुपर्छ। हामीले काङ्ग्रेस भएको कुरामा गौरव गर्ने कुरा पनि त्यही हो। काङ्ग्रेसका कतिपय निर्णयहरूसँग हामी असहमत छौँ। यहीँभित्र तपाईँ मसँग कतिपय कुरामा असहमत हुनुहुन्छ, कतिपय मेरा कामहरू तपाईँलाई चित्त बुझेको छैन, मलाई अरूको काम चित्त बुझेको छैन। यो व्यवहारिक पाटो भयो, यो हुन्छ, चल्छ। तर त्योभन्दा अलग हामीले कहाँनिर हेर्नुपर्छ भने काङ्ग्रेस हुने कुराको अर्थ भनेको काङ्ग्रेस यो राष्ट्रको राष्ट्रिय शक्ति हो, यसको मुटुको धड्कन हो, यो आत्मा हो, यो केन्द्र हो यो। र यसले त्यो दृष्टि राख्नुपर्छ, यसले सम्हाल्नुपर्छ। हिजो त्यो बेला हिंसा नेपालको सबभन्दा ठुलो समस्या थियो, हामीले सम्हाल्यौँ नि त। आजको दिनमा फेरि के भएको छ, आज फेरि एउटा ठुलो अनिश्चय छ, चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण होला कि नहोला, एउटा पाटो हुन्थ्यो। यो कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पार्टीको आधिकारिक निर्णयमा टेकेर मैले भन्नुपर्छ कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँमा पुगेको हुन्थ्यो, संवैधानिक राजतन्त्र हुन्थ्यो, केही फरक पर्दैन थियो नि त। 40औं 50औं वर्षको हाम्रो संसदीय प्रजातन्त्र अनुभव हुन्थ्यो। तर हामीका चुनावै अवरोध सृजना भयो। अब अहिले हेर्नुहोस् त, 48 साल पछाडि पनि निर्वाचन अनवरत रूपमा भएको भए हामी अर्कै अवस्थामा पुग्थ्यौँ, त्यहाँ पनि अवरोध सृजना भयो, रोकियो। अब अहिले बल्ल चुनावको साइकल, 69मा चुनाव, के अरे 65मा चुनाव भयो, 64 होइन, 64मा चुनाव भयो, 70मा चुनाव भयो, 74मा चुनाव भयो, 79मा चुनाव भयो। अब बिस्तारै नेपाल चाहिँ 5-5 वर्षमा चुनाव हुने एउटा साइकल नेपालमा ठिक्क हुन लागेको थियो। ढ्याममा एकैपटक चाहिँ निर्वाचन हाम्रो संसद विघटन भयो, अहिले अगाडि सरेको छ। अब चुनाव भएन भने फेरि हामी चाहिँ एउटा ठुलो अनिश्चिततातर्फ जान सक्छौँ, 7 सालदेखि 15 सालको जस्तो अवस्था। त्यस कारणले गर्दा इलेक्सन गर्ने कुरा आवश्यक भयो, पार्लियामेन्ट आउँछ, एउटा पाटो भयो। तर यतिले मात्र समस्याको समाधान हुन्छ? इलेक्सन त अस्ति पनि भएको थियो नि त, संसद त अस्ति पनि थियो नि त, अस्तिसम्म हामी संसदै थियौँ त, हामी संसदमै थिएँ त म। अस्ति भर्खर त भदौको 22 गते पार्लियामेन्ट त अस्ति पनि थियो, सरकार अस्ति पनि थियो। यो पार्लियामेन्टबाट अस्ति बनेको सरकारको ठाउँमा अर्को कुनै नयाँ सरकार बन्ला। पार्टीहरू यही हो, निर्वाचन प्रणाली यही हो, सबै पार्टी काहीँ न काहीँ हामी एउटा एउटा शक्ति हैसियतमा आइहाल्छौँ, फेरि मिलिजुली सरकार बन्ला, फेरि सरकार जान्छ, एउटा पाटो। तर अहिलेको यो बेलामा नेपाली समाजको सबैभन्दा गहिरो असन्तोष केमा हो त? गहिरो असन्तोष भनेको कुशासनको विषयलाई लिएर हो, भ्रष्टाचारको विषयलाई लिएर हो। यस्ता 3-4वटा विषयहरू छन् जुन विषय सम्बोधन भएन भने निर्वाचन पछाडि पनि फेरि कुनै न कुनै अशान्ति भइहाल्छ। निर्वाचन गर्ने कुरा अनिवार्य छ, तर त्यसले मात्र पुग्दैन। त्यसैले अब नेपाली कङ्ग्रेसले हिजो जसरी ल म सम्हाल्छु, म शान्तिको राजनीतिलाई सम्हाल्छु, म हिंसाको राजनीतिबाट बाहिर निकाल्छु भनेर ठूलो भूमिका निर्वाह गर्यो। अब म नेपाललाई कुशासनबाट बाहिर निकाल्छु, भ्रष्टाचारजन्य जति पनि गतिविधि भएको छ यसबाट बाहिर निकाल्छु। यसका निम्ति मबाट भएका कमजोरीलाई पनि म स्वीकार गर्छु। त्यसका निम्ति म क्षमा माग्दै म ती कुराहरू नदोहोऱ्याउने सङ्कल्प गर्छु। संस्थाहरू जुन संस्थाहरूलाई हामीले पवित्र राख्नुपर्ने थियो ती संस्थाहरूको चरम दलीयकरण भएकोले ती संस्थाहरूको भ्रष्टीकरण भयो। अब संस्थाहरूको दलीयकरण गर्ने कुरालाई काङ्ग्रेसले रोक्छ, गर्दैन मात्र होइन, रोक्छ। हामी अड्डा अदालतदेखि अख्तियारदेखि लिएर जति पनि हाम्रा संस्थाहरू, सबै संस्थाहरू, प्रहरी प्रशासन सबै संस्थाहरू, यी सबै कुराहरूको पवित्रताका सन्दर्भमा र यिनलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा हामी बडो मेहनतका साथ काम गर्छौँ। हामी यसरी गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर गर्ने पनि हो, सङ्कल्प पनि गर्ने हो, काम पनि गर्ने हो। र यसका आधारमा चाहिँ हामीले अरू पार्टीहरूलाई पनि एउटा संवादमा ल्याउँदै लिएर जानुपर्ने आजको आवश्यकता छ। अब यसका निम्ति हामीले अहिले अधिवेशनको काम सम्पन्न गर्नुपर्नेछ। अधिवेशन हाम्रो आन्तरिक कुरा मात्र होइन, हामी 83 सालमै अधिवेशन गर्ने भन्ने सोचाइ थियो हाम्रो। 82 हाम्रो 4 वर्ष सकिन्थ्यो मङ्सिरमा, एक वर्षको म्याद थप्ने कुरा हामीका परम्परा जस्तो बनेको थियो। सभापतिको पनि त्यही कुरा थियो। सभापतिले चाहिसके पछाडि गिरिजाप्रसादले चाहँदा पनि भयो, सुशील कोइरालाले चाहँदा पनि भयो, अघिल्लो पटक शेरबहादुर देउवाले चाहँदा पनि भयो, अहिले पनि हुन्छ भन्ने थियो, किनकि बहुमत थियो, बहुमत सामान्य बहुमतले म्याद थपिहाल्थ्यो। हामी त्यही तयारीमा थियौँ। तर हाम्रो त्यो तयारीको अब अहिले अर्थ रहेन, हामीलाई त्यो सुविधा रहेन। हामीले दिनरात गरेर काम गर्नुपर्ने भयो। त्यो काम गर्ने क्रममा असोजको 7-8 गते जुन बेलामा हामी बैठक बसिरहेका थियौँ, त्यो बैठक बसेको बेलामा मैले अधिवेशनको प्रस्ताव राखेको। त्यो अधिवेशनको प्रस्ताव राखेको बेलामा अधिवेशन सुरु गरेको भए आज हाम्रो अधिवेशन भइसकेको हुन्थ्यो र अहिले हामी नेपाली कङ्ग्रेस पार्टीमा नयाँ लिडरसिप आएर हामीले सबै सम्हालिसकेका हुन्थ्यौँ। मैले बडो श्रद्धाका साथ, तर मैले कुरा राख्नै पर्छ, किनकि आज यो मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू मेरो शक्तिको आधार हो, तपाईँहरूलाई मैले कम्ती मैले गरिरहेको वा मैले भोगिरहेको कुरा भन्नुपर्छ। करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनुभएन। 40-45 दिन खेर भयो। 40-45 दिनसम्म काङ्ग्रेसलाई देखेर मान्छे थाक्ने अवस्था भयो। ए आज बैठक बस्यो भने त सर्या छ, तपाईँहरू पनि हेर्दा हेर्दा आज भने सर्या छ, फेरि रोकिया छ। 40-45 दिनपछि बल्ल पार्टीको चाहिँ अधिवेशनको तिथिमितिको निर्णय भयो। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नु पर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। तर यसो छापाहरूमा हेर्छु, पत्रपत्रिकामा हेर्छु, यसो टिप्पणीहरू हेर्छु, अब यो भ्याइँदैन, अब गर्न सकिन्न। पहिला चाहिँ सद्य भइरहेको बाटोमा लगेर आफैले बाल्टिनबाट पानी खनाएर अब हिलो चाहिँ हिँड्न सकिन्न भने जस्तै हो। मजाले बाटो ठिक थियो, समयमा अधिवेशन सम्पन्न गर्न सकिन्थ्यो, तर कता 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 अलिअलि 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 त्यो स्मेल गरिरहेका छौँ। त्यसैले यो विषयका सन्दर्भमा पार्टीको लिडरसिपलाई हामीले एकदम प्रष्टसँग भनिरहेका छौँ दुईटै महामन्त्रीको तर्फबाट। हामी पार्टीलाई यो बेलामा हामी जुनसुकै मूल्य चुकाउन पनि तयार छौँ। कतिपय साथीहरूले पार्टीको म अहिले पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो, म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारीबाट अलग, त्यो पनि सबै कुराबाट तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो। नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु, म बदलेर आएको कुराको प्रमाण मैले अधिवेशनमा लिएर आएको छु भनेर भन्नुपर्ने अवस्था छ। त्यसका निम्ति अहिले हामीले अधिवेशन गर्ने भन्ने हाम्रो अहिलेको तयारी हो, कोसिस हो। अधिवेशनको प्रक्रियाहरूलाई अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ, किनकि हामीसँग उपाय छैन। यो बेलामा यो ढिलो ढालो गरेर हामीहरूले यसलाई अल्मला, किन अल्मलिने उपाय छैन, किन हामी आफू अल्मलिन सक्छौँ तर हामी जनतालाई अल्मलाउन सक्दैनौँ। हामीले यो बेलामा गएर हामीले भ्याएनौँ, हामीले गरेनौँ, किनकि हामीसँग समय थिएन। नेकपा एमाले भर्खर अधिवेशन गरेर आएको छ, उसका नीतिसँग हाम्रो असहमति होला, उसको तरिकासँग हाम्रो असहमति होला, तर अधिवेशन गरेर आएको कुरा त मान्नु पऱ्यो नि त, स्वीकार गर्नु पर्यो। यत्रो चुनौतीका बिचमा अधिवेशन त गरेर आयो नि त, उसले अधिवेशन गरेर आएको छ। हामी जस्तै ठुलो राष्ट्रिय पार्टी हो, देशभरिको प्रतिनिधि आउँछ, अनि हामी नागरिकका बिचमा जाँदै गर्दाखेरि हाम्रो पोजिसन के हो, हामी को कहाँनिर हो हामी उभिने ठाउँ, हामी उभिने ठाउँ यो भनेर जानुपर्ने हाम्रो स्थिति छ। यसका निम्ति मैले आफ्नो ठाउँबाट गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूको साथ सहयोगको लागि एकदमै आभारी छु। मलाई दुःखको बेलामा, अप्ठ्यारो परेको बेलामा सधैँभरि तपाईँहरूले मलाई मेरो ठुलो ताकत, मेरो भर बनिदिनु भएको छ। मैले 74 साल जतिखेर चाहिँ नेकपा एक भएर निर्वाचनमा आएको थियो, 74 सालको निर्वाचन मेरो लागि एकदम अप्ठ्यारो निर्वाचन थियो। त्यो निर्वाचन त्यतिखेर देशैभरि हामी अत्यन्त थोरै ठाउँमा मात्र निर्वाचित भएका थियौँ। यो क्षेत्र पनि गाह्रो थियो। 74 सालको मैले पटक पटक भनेको छु, 74 सालको निर्वाचनमा तपाईँहरू, म प्रत्येक आफै निर्वाचन लडेको छु भन्ने जस्तो गरिकन तपाईँहरू निर्वाचनमा लाग्दिनु भयो। त्यसको कारणले गर्दा अप्ठ्यारो निर्वाचनमा पनि हामी निर्वाचित भएर आयौँ र त्यो निर्वाचन सायद त्यतिखेर त्यो जिम्मेवारी प्राप्त नगरेको भए अहिले मैले पार्टीभित्र महामन्त्रीको जिम्मेवारी प्राप्त गर्ने आधार बन्दै बन्दैन थियो, किनकि म संसदमा नपुग्दै गर्दा मेरो त्यो आधार बन्दैन थियो। प्रत्येक अप्ठ्यारो समयको बेलामा तपाईँहरूले साथ दिनुभएको छ। यो पटक मैले निर्वाचित भएर गइसके पछाडि मेरो पार्टीको महामन्त्रीको जिम्मेवारी पनि सँगै भएकोले गर्दा मैले जति समय जसरी क्षेत्र, यहाँभित्रको कार्यक्रम, यहाँभित्रको धेरै कुरा व्यवस्थापन त हामीले गऱ्यौँ, तर जति म उपलब्ध हुनुपर्थ्यो, जति म देखिनु पर्थ्यो, जति म आइराख्नु पर्थ्यो, गरिराख्नु पर्थ्यो, त्यसमा मेरो धेरै ठुलो कमी भयो। किनकि मेरो प्राथमिकता धेरै हदसम्म, प्राथमिकता भन्दा पनि मेरो कामको प्रकृतिको कारणले गर्दाखेरि म पार्टीको महामन्त्री भएकोले देशैभरि गइराख्नुपर्ने, कार्यक्रममा गइराख्नुपर्ने, हिँडिराख्नुपर्ने, डुलिराख्नुपर्ने, म संवाद यात्रा भनेर देशभरि गएँ, पहाड गएँ, मधेस गएँ र म सँगसँगै फेरि सभापतिको तयारी पनि गरिरहेको हुनाले गर्दाखेरि मैले तपाईँहरूलाई भने, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको भरमा छु, क्षेत्र तपाईँहरूले हेरिराख्नु भएको छ, म देशैभरि जान्छु। पार्टीको कार्यक्रममा भन्दै गर्दा साथीहरूले सधैँभरि यहाँको धेरै चिन्ता नगर्नुहोस्, तपाईँहरू जानुहोस् गर्नुहोस् भनेर भनिराख्नु भएको स्थिति रह्यो। हामीले निर्वाचनको हिसाबले पनि 84 साल छ, यो बिचको समय अधिवेशन भइसक्छ, अधिवेशनपछि नयाँ जिम्मेवारी लिन्छौँ, नयाँ जिम्मेवारी फेरि यहाँको नागरिकलाई भेट्छौँ, फेरि कुराकानी गर्छौँ भन्ने खालको एउटा सोचाइ पनि थियो, सोचेको जस्तो पनि भएन। त्यसले गर्दा के अप्ठ्यारोहरू भएका छन् म बुझ्छु, तपाईँहरूलाई पनि तल कतिपय गाह्रोहरू भइरहेको छ म बुझ्छु। आज त्यही भएर केही कुराहरू गरौँ भनेर मैले यहाँ आज बोलाएको हुँ। योभन्दा मेरो धेरै कुराहरू छैन। अब 12वटा इकाइको म साथीहरूलाई अनुरोध गर्न चाहन्छु।